नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, मुलुककै जेठो महानगर काठमाडौँ महानगरपालिकाले आफ्नो 24औं स्थापना दिवस मनाउन गइरहेको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिकाले 24औं स्थापना दिवस मनाइरहँदा के कसरी मनाउँदैछ यसबारे जानकारी दिने उद्देश्यले विशेष पत्रकार सम्मेलन आयोजना गरेको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
काठमाडौँ महानगरपालिकाले हरेक वर्ष झैं यस वर्ष पनि मंसिर 29 गते महानगर दिवस मनाउँदैछ। बिहिबार महानगरको बोर्ड हलमा पत्रकार सम्मेलन गर्दै महानगर प्रमुख विद्यासुन्दर शाक्यले 24औं महानगर दिवस मनाउन लागि जानकारी दिनुभएको हो। यस वर्ष महानगर दिवसका अवसरमा 3 दिनसम्म महानगर महोत्सव पनि चल्नेछ। दिवसका अवसरमा महानगरका प्रथम मेयर जनकमान श्रेष्ठलाई सम्मान, परम्परागत बाजाका गुरूहरूलाई सम्मान, उत्कृष्ट विद्यालय सम्मान, महानगरीय सुशासन पत्रकारिता पुरस्कार सम्मान, उत्कृष्ट करदाता सम्मान र कर्मचारी दीर्घ सेवा पदक सम्मान प्रदान गरिनेछ। दिवसका अवसरमा बसन्तपुर क्षेत्रमा औपचारिक समारोहको आयोजना हुनेछ भने 3 दिने महोत्सवमा ज्याफू महागुथी नेपा काठमाडौँ समितिले सांस्कृतिक कार्यक्रमका साथै बसन्तपुर डबली, हनुमान ढोका, टेगल, किलाग, असन, लगन, ठहिटी र ओडेमा स्थानीय खानाका परिकारहरू सहितको अन्य प्रदर्शनी स्टल राख्नेछ।
महानगर दिवसका अवसरमा विभिन्न रचनात्मक गतिविधि सञ्चालन गरिरहेको काठमाडौँ महानगरपालिका कार्यालयले बिहिबार डोरीतान प्रतियोगिता आयोजना गरेको छ। महानगरका जनप्रतिनिधिहरू तथा कर्मचारी साथै कर्मचारी कर्मचारी बीच सञ्चालित प्रतियोगितामा जनप्रतिनिधिहरू तर्फबाट वडा नम्बर 1 का वडा अध्यक्ष भरतलाल श्रेष्ठ, 27 का चिनियामान बज्राचार्य र 28 का भाइराम खड्गी सहभागी हुनुहुन्थ्यो भने कर्मचारीका तर्फबाट प्रमुख प्रशासकीय अधिकृत यादव प्रसाद कोइराला, सहसचिव डाक्टर टोकराज पाण्डे सहित विभागीय प्रमुख तथा अन्य अधिकारीहरू सहभागी हुनुहुन्थ्यो। खेलमा सहभागी हुनुहुँदै प्रमुख प्रशासकीय अधिकृत कोइरालाले खेलले शारीरिक स्वस्थता मात्र नभई घनिष्ठता तथा मित्रता वृद्धि गर्ने बताउनुभयो। खेलमा भएको सामूहिक प्रतिस्पर्धा तथा जित हासिल गर्न अपनाइएको कुशलताको उदाहरण दिनुहुँदै यसरी नै आफ्नो मातहतको विभाग हुँदै समग्र महानगरलाई विजयी बनाउन कुशलता अपनाउनु पर्ने बताउनुभयो। जसरी जितका लागि धरातल तथा वातावरण विचार गर्दै सामूहिक सहकार्य अपनाउनु भएको थियो, त्यसरी नै सेवा प्रवाहका लागि सामूहिक एकता कायम राख्नुहोला, प्रमुख प्रशासकीय अधिकृत कोइरालाको भनाइ थियो।
एकछिनको लागि खेल हो, एकछिनको लागि हामी जन्मेका छौँ, एकछिनको लागि एकअर्कामा चिनेका छौँ, तर भोलि सबैजना त्यही बाटो जाने भएको हुनाले हामीले कसैसित किन वैराग लिने, कसैले किन रिस लिने, कसैले किन अर्कोपट्टि चाहिँ तिक्तता लिने, सबै समान छन् भन्ने कुरा यसले देखाउँछ। त्यसले गर्दा यो खेल भनेको मैत्रीपूर्ण हो र एकअर्कामा चाहिँ आफ्ना भावना साटासाट गर्ने काम पनि हो र यो कारणले गर्दा अवधिमा चाहिँ यहाँ सबै माझिन्छ पनि। हामीले एकअर्कामा चाहिँ कोही तिक्तता, को ठुलो को सानो यहाँ देखेन नि। भूकम्पमा भन्थ्यो क्या, को धनी को गरिब, को ठुलो को सानो, को राजा को रैती, सबैजना समान तरिकाले बाहिर चाहिँ सडकमा बसेका छन् भन्थे। यहाँ पनि हामी सबै छौँ नि अहिले। त्यसले गर्दा यसले के देखायो भनेदेखि हामी सबै समान रहेछौँ।
खेललाई नियमपूर्वक सञ्चालन गर्न नेपाल टग अफ वार एसोसिएसनका राष्ट्रिय सचिव देवी घिमिरे सहित अन्य पदाधिकारीहरू सहभागी हुनुहुन्थ्यो। टग अफ वार भनिने यो डोरीतान खेल अन्तर्राष्ट्रिय स्तरमा लोकप्रिय छ भने राष्ट्रिय खेलकुद परिषदले यो खेललाई सूचीमा 59औं नम्बरमा सूचीकृत गरेको छ। नेपाल स्थित पाकिस्तानी राजदूतावासको आयोजनामा नेपाल पाकिस्तान मैत्रीपूर्ण T20 cricket tournament सुरु भएको छ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 4 स्थित शंख पार्क नजिकैको खाली चौरमा बुधबारबाट सुरु टुर्नामेन्टको महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले उद्घाटन गर्नुभयो। उद्घाटन सत्रलाई सम्बोधन गर्नुहुँदै महानगरका प्रमुख शाक्यले महानगरले खेल क्षेत्रको विकासका लागि फुटबलमा बजेट विनियोजन गरेको बताउँदै आगामी दिनमा क्रिकेटलाई पनि समेटिने बताउनुभयो। राजदूतावासको आयोजनामा भएको यस खेलले दुई देश बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रगाढ बनाउने बताउँदै प्रमुख शाक्यले खेलमा सहभागी खेलाडीलाई आफ्नो क्षमता प्रदर्शनका लागि शुभकामना समेत व्यक्त गर्नुभयो।
यो मैत्रीपूर्ण खेल हारजित भन्दा पनि यसले एउटा मनोरञ्जन पनि दिने, यसले दुई टिम बीचको मात्र होइन दुई देशको बीचको सद्भाव पनि बढाउने काम गर्ने हुनाले सबैले अनुशासित भएर खेल खेल्नुपर्छ, अनुशासित भएर प्रतिस्पर्धामा उत्कृष्टता हासिल गर्ने मेहनत पनि गर्नुपर्छ।
कार्यक्रममा नेपालका लागि पाकिस्तानी राजदूत डाक्टर मजहर जावेदले यो एक प्रतियोगिता मात्र नभई सम्बन्ध विस्तार तथा घनिष्ठ सम्बन्धको आधार भएको धारणा राख्नुभयो।
If you look at Nepal's youth, in recent years we see a lot of interest of the Nepalese youngsters in cricket. And there I do see an opportunity to bring it closer to the youth of Pakistan, who are always interested traditionally in playing this game.
राजदूतावासले आयोजना गरेको चौथो संस्करणको यो मैत्रीपूर्ण क्रिकेट टुर्नामेन्टमा 16 टिम सहभागी छन्। नकआउटमा सञ्चालित यो टुर्नामेन्टको अन्तिम प्रतिस्पर्धा आगामी पुस 6 गते हुनेछ। खेलको पहिलो दिन पाँचपोखरी क्रिकेट क्लब र नेपाल स्थित पाकिस्तानी राजदूतावासको टिम पिचमा उत्रिएका थिए।
दर्शकबिन, जनप्रतिनिधिहरू आइसके पछाडि महानगरले 24औं महानगर स्थापना दिवस भव्य रूपमा मनाउन गइरहेको छ। यो अवधिमा काठमाडौँ महानगरपालिकाले जनप्रतिनिधि आइसके पछाडि के कस्ता विकास निर्माणको काम सम्पन्न गर्यो त, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
करिब 18 वर्षको अन्तरालपछि पहिलो चरणमा 2074 साल वैशाख 31 गते नेपालका विभिन्न स्थानीय तहका लागि जननेतृत्व छनौट गर्न स्थानीय तहको निर्वाचन सम्पन्न भयो। यसै पहिलो चरणको निर्वाचनका समय निर्वाचन सम्पन्न गर्ने स्थानीय तहमध्ये एक हो काठमाडौँ महानगरपालिका। यसै निर्वाचनको परिणाम सार्वजनिक गर्दा तत्कालीन नेकपा एमाले पार्टीका तर्फबाट उम्मेद्वार बन्नुभएका विद्यासुन्दर शाक्यले महानगरको नेतृत्व सम्हाल्ने हुनुभयो। अर्थात् मत परिणामले उहाँलाई महानगरको प्रमुखको भूमिकामा छनौट गर्यो भने उपप्रमुखको नेतृत्व नेपाली कंग्रेस पार्टीका तर्फबाट उम्मेद्वार बन्नुभएकी हरिप्रभा खड्गी श्रेष्ठले गर्ने गरी मत परिणाम आयो। यसैगरी महानगरका 32वटै वडाहरूमा पनि जनप्रतिनिधि छनौट हुनुभयो। मत परिणाम सार्वजनिक पश्चात जेठ 17 गते विजेता सबैले आफ्नो आफ्नो पदभार ग्रहण गर्नुभयो। जनप्रतिनिधिले पदभार ग्रहण गर्दा र भोटका लागि महानगरवासी माझ जाँदा महानगरको समग्र व्यवस्थापनका लागि विभिन्न प्रतिबद्धताहरू जनाउनु भएको थियो। महानगरवासीले पनि उहाँहरूलाई विश्वास गरे र विजयी बनाए। प्रदूषणले बस्नसम्म गाह्रो भएको महानगरलाई बस्न योग्य सहर बनाउने, भौतिक पूर्वाधारले सुसम्पन्न बनाउने, संस्कार, संस्कृति र सम्पदाको पूर्ण संरक्षण एवं प्रवर्धन गर्नेदेखि स्मार्ट सिटी बनाउने प्रतिबद्धता थिए जनप्रतिनिधिका। जनप्रतिनिधिले महानगरको नेतृत्व सम्हालेको 1.5 वर्ष भयो। 5 वर्षको कार्यकाल बोकेर जनताप्रतिको उत्तरदायित्व वहन गर्नुभएका उहाँले आफ्ना प्रतिबद्धता अनुरूप के के काम गरिरहनु भएको छ?
काठमाडौँ महानगरले यही मंसिर 29 गते आफ्नो 24औं महानगर दिवस मनाउने तयारी गरिरहेका बेला हामीले महानगर प्रमुख विद्यासुन्दर शाक्यलाई महानगरको नेतृत्व सम्हालिसके पश्चात गरिएका मुख्य मुख्य काम के के हुन् भनी प्रश्न गरेका छौँ।
जस्तो काठमाडौँ महानगरपालिका हामीले जितिसकेपछि हाम्रो जिम्मेवारीमा रहेको सहायक सडकहरू, 8 मिटरभन्दा साना सडकहरू हामीले धेरै पुनर्निर्माण गरिसकेका छौँ, नयाँ निर्माण गरिसकेका छौँ। र अहिले यो 1 वर्ष 18 महिना, 1 वर्ष 6 महिना पुग्दा अर्थात् 18 महिना पुग्दा अहिले पनि तपाईँले सार्वजनिक सुनवाई मार्फत धेरै वडा अध्यक्षज्यूहरूले हाम्रो वडामा सबै काम सम्पन्न भइसकेको भने सार्वजनिक रूपमा घोषणा गरिसकेका छन्। त्यो हाम्रो उपलब्धि हो। र हिजोसम्म काठमाडौँमा हिँड्दाखेरि आँखै खोल्न नसक्ने गरिकन धुलो उठ्थ्यो, अहिले त्यसलाई अलिकति न्यूनीकरण गरिसकेका छौँ। र ट्राफिक जामलाई व्यवस्थापन गरिकन के के नयाँ कार्यक्रम हामीले अगाडि सारिसकेका छौँ, जस्तै मोनोरेलको काम अगाडि बढिसकेको छ, सुरुवात भइसकेको छ, भर्टिकल पार्किङ भवनको काम अगाडि बढिसकेको छ, स्मार्ट पार्किङ भनेको सडकको पार्किङ काम अगाडि बढाउन गइसकेका छौँ। र अर्को भनेको हामीले साझा यातायातसँग सहकार्य गरेर ठुलो बसहरू भित्राउने काम अगाडि बढाइसकेका छौँ। र केही समयपछि नै यो पुस 1 गतेदेखि नै अब काठमाडौँ महानगरपालिकाका कुनै पनि ठाउँमा पिक एन्ड ड्रप मात्र गराउने अगाडि बढाउँछौँ।
संघीय शासन व्यवस्था अनुसारको संविधान लागू हुनु पहिलेको काठमाडौँ महानगर र अहिलेको महानगरमा ठूलो फरक छ। त्यस्ताका महानगर सरकारको एउटा निकायका रूपमा थियो भने अहिले स्वायत्त सरकारका रूपमा रहेको छ। जसरी निकायले सरकारको रूप धारण गर्यो, त्यसै गरी 2072 सालमा जारी संविधानले स्थानीय सरकारका उपप्रमुखहरूलाई महत्वपूर्ण अधिकारहरू दिएको छ। न्यायिक क्षेत्र व्यवस्थापनदेखि नगर क्षेत्रमा भए गरेका सम्पूर्ण कार्यको अनुगमनको जिम्मा उपप्रमुखलाई रहेको छ। काठमाडौँ महानगरको उपप्रमुखको नेतृत्व हरिप्रभा खड्गी श्रेष्ठले सम्हालिरहनु भएको छ। महत्वपूर्ण कर्तव्य र बलियो अधिकार सहित उपप्रमुखको नेतृत्वमा रहनुभएकी उहाँले महानगरलाई कतातिर डोर्याउँदै हुनुहुन्छ त?
न्यायिक समिति मैले सम्हालेदेखि झन्डै झन्डै 1 वर्ष चान्चुन भयो, यो सम्हालेको 1 वर्षै भयो। एकदमै जनतालाई ढोकासम्म न्याय पुगेको छ। यो चाहिँ किन वकिलहरू बोकेर हिँड्नु परेन, जनताको नचाहिने कुरामा पैसा खर्च गर्नु परेन। हाम्रो टेबलसम्म आइसकेपछि हामीले सक्ने जनतालाई खुसी हुन सक्ने गरेर चाहिँ न्यायिक समितिमा बसेर मेलमिलाप केन्द्रबाट चाहिँ हामीले न्याय दिएको छ।
काठमाडौँ उपत्यका र काठमाडौँ महानगरको भौगोलिक, आर्थिक, सामाजिक र वातावरणीय सबै पक्षहरूका कारण काठमाडौँ महानगरले न त भौतिक न त सामाजिक व्यवस्थापन कुनै पनि पक्ष वैज्ञानिक ढंगले एक्लै व्यवस्थापन गर्न सक्छ। यसका लागि उपत्यकाका सबै स्थानीय सरकारहरू एक ठाउँमा आउनै पर्ने देखिन्छ। यसै पक्षसँग राम्रो जानकार काठमाडौँ महानगरका जनप्रतिनिधिहरू विकास साझेदार सबै निकायहरूसँग समन्वयात्मक रूपमा अघि बढ्ने वातावरण निर्माणका साथै स्मार्ट शहरका लागि आधारशिला तयार गर्ने चरणमा नै रहनु भएको देखिन्छ। त्यसैले जनप्रतिनिधिलाई हामी सबैले साथ दिँदै हाम्रो काठमाडौँ हामी बनाउँछौँ भन्ने कुरालाई मनन गरी अघि बढ्दा सुन्दर सहर काठमाडौँका बासिन्दा हुने सपना चाँडै नै पूरा हुनेछ, आशा गर्न सकिन्छ।
दर्शकबिन, जनप्रतिनिधि आइसके पछाडि महानगरपालिकाले भव्य रूपमा महानगर दिवस मनाउँदैछ र विकास निर्माणका के कति काम गर्यो भन्ने जानकारी यहाँहरूलाई हामीले देखाएका छौँ। यी प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।